सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अब हामी पहिलो चरणमा हामीले सप्तशतीको दुर्गा पाठ कवच र अनि त्यसपछि गएर हामी एक अध्याय पाठ गऱ्यौँ र हामी दैनिक रूपमा जानेछौँ। अब हामी श्रीमद् भागवत महापुराणको हामी दशौँ स्कन्धमा चलिरहेका छौँ। दशौँ स्कन्धको अब 16औँ अध्यायमा कालिया नागको उद्धार गरेको र कालिया नागले त्यो जललाई छोडेर गएको र त्यो जललाई शुद्ध भगवानले स्नान गरेको शुद्ध जल भएको हुनाले यमुनाजीको जल मात्रै नभएर अमृत समान बनिसक्यो र भगवानले स्नान गर्नुभएकोमा जो पनि गएर स्नान गर्छ भने मोक्ष प्राप्त हुन्छ भन्ने भनाइ छ। सप्तदशो अध्याय। अब यो 17औँ अध्यायमा कालीदहमा आउनको तथा भगवानद्वारा वज्रवासीहरूमा डढेलोबाट बचाउनु। अब त्यो उद्धार त गर्नुभयो, तर कालिय नाग किन त्यहाँ आएको थियो त भन्ने प्रसङ्ग र अनि भगवानले डढेलो लागेर चारैतिर त्राही त्राही भएको बेलामा आफ्ना गोलबाल गाईहरूलाई सबलाई बचाउनु भएको यो सप्तदशो अध्यायमा अति रोमाञ्चकारी कथा हामी भन्न गइरहेका छौँ। र यो भागवत जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने, जति सुन्यो त्यति सुनौ सुनौ लाग्ने रहेछ। त्यसले गर्दाखेरि अब हामी यो हाम्रो भागवत महिमा पढ्दैछौँ। राजोवाच नागालयं रमणकं कस्मात्तेज कालिय कृतं किवा सुपर्णस्य तेनैकेन समं जसम। राजा परीक्षितले सोध्नुभयो, भगवान कालिय नागले नागहरूको निवासस्थान रमणक द्वीप किन छाडेका थिए? भगवानलाई सोधे राजा परीक्षितले। राजा परीक्षितले शुकदेव स्वामीसँग सोध्नुभयो र हे भगवान, कालिय नागले नागहरूको निवास स्थान रमणीक द्वीप किन छाडेका थियो र त्यसले एक्लै गरुडको कुन चाहिँ अपराध गरेको थियो, किन चाहिँ गरुडको अपराध गरेको थियो र गरुडको डरले त्यहाँ लुकेका थिए भनेर यहाँ सोध्दै हुनुहुन्छ परीक्षितजीले। शुक उवाच उपहारै सपरजनै मार्से मासिय यो बलि वानस्पश्य महाबाहु नागानां प्राङ्गरूपित। सुखदेव भन्नुहुन्छ, परीक्षित, पूर्वकालमा गरुडलाई उपहार स्वरूप प्राप्त हुने सर्पहरूले त्यो नियम बनाएका थिए कि प्रत्येक महिना निर्दिष्ट वृक्षको तल गरुडलाई एउटा सर्पको उपहार दिनेछ। गरुडको अर्थ सर्प हो, त्यसरी दिनेछ भने स्वभाग प्रयच्छन्ति नागा पर्वणि पर्वणि गोपीनाथायात्मन सर्वे सुपर्माणाय महात्मने। यस नियमअनुसार प्रत्येक अमावस्याको दिन सारा सर्प आफ्नो रक्षाका लागि महात्मा गरुडलाई आफ्नो भाग दिने गर्दथे। विषवीर्य मदाविष्ट कान्द्रव्य यस्तु कालिय कदर्थिं कृत्य गरुडं स्वयं तं बुभुजे बलिम। ती सर्पहरूमा कद्रुका पुत्र कालिय नाग आफ्नो विष र बलको घमण्डले उन्मत्त भइरहेको थियो। उसले गरुडको तिरस्कार गरी आफू त बलि दिन गएन। अरू सर्प जो अरू गरुडलाई बलि दिन्थे, त्यसलाई पनि खाइदिन्थ्यो। तच्छ्रुत्वा कुपितो राजन भगवान भगवत प्रिय विजिघासु महावेग कालिय पुत्र पाद्रव समुद्र। यसलाई फेरि तच्छ्रुत्वा कुपितो राजन भगवान भगवत प्रिय विजिघांसुर्महावेग कालियं समुपाद्रव। परीक्षित, यो सुनेर भगवानका प्यारा पार्षद शक्तिशाली गरुडलाई ज्यादै रिस उठ्यो। त्यसैले उनले कालिय नागलाई मार्ने विचारले ज्यादै पूर्वक त्यसमाथि आक्रमण गरे। तमापतन्तौ तरसा विषायुधो प्रत्यव्ययादुचितनैकमस्तक दब्धि सुवर्णं वेदसद्ददायुध कराल जिह्वो छविसितोग्र ग्रलोचन। विषधर कालिय नागले जब देख्यो कि गरुड ज्यादै वेगपूर्वक ममाथि आक्रमण गर्न आइरहेका छन्, तब त्यो आफ्नो 101 फणा फैलाएर डस्नका लागि उनीमाथि झम्टियो। त्यसको साथ अस्त्र थियो, केवल दाँत। यसैले उसले दाँतहरूद्वारा गरुडलाई डस्यो। त्यस समय त्यो आफ्नो उग्र जिब्रो ल्यापल्यापाई गरिरहेको थियो। उसले लामो श्वास तानिरहेको थियो र उसका आँखा निकै डरलाग्दा देखिन्थे। तं तक्षपुत्र शनिरस्य मान्युमान् प्रचण्ड वेगो मधुसूदनासन। ताक्षनन्दन, गरुड विष्णु भगवानको वाहन हुन् र उनको वेग तथा पराक्रम पनि अतुलनीय छ। कालियनागको यो हठ देखेर उनको क्रोध अझ बढ्यो तथा उनले त्यसलाई आफ्नो शरीरले झट्कारेर फ्याँकिदिए एवं आफ्ना सुनौला बायाँ पखेटाले कालिय नागमाथि बडो जोरले प्रहार गरे। पक्षेण सव्येन हिरण्यरोचिषा जघान कद्रु सुतमुग्र विक्रम। उनको पखेटाको आघातले कालियनाग घाइते भयो। त्यो धर्मराउँदै त्यहाँबाट भाग्यो र यमुनाको त्यस कुण्डमा आयो। यमुनाको यो कुण्ड गरुडको निम्ति अगम्य थियो, साथै यति गहिरो थियो कि त्यसमा अरू कोही पनि जान सक्दैनथे। सुपर्ण पक्षविहित कालियोऽतीव विह्वल ह्रदं विवेश कालिन्द्यास् तदगम्य सुधा दुरासदम्। यसै स्थानमा एक दिन क्षुधातुर गरुडले तपस्वी सौरभीले मनाही गर्दा पनि आफ्नो अभिष्ट भक्ष्य मत्स्यलाई बलपूर्वक समातेर खाइदिए। तत्रैकदा जलचरं गरुडो भक्ष्यमीप्सितं निवारित सौभरिणा प्रसह्य क्षुधितो रहत्। मनुष्य आफ्नो खाइदिए। आफ्नो मुखिया मत्स्यराज मारिनाको कारण माछाहरूलाई ठुलो कष्ट भयो र तिनीहरू अत्यन्त दीन र व्याकुल भए। तिनको यो दशा देखेर महर्षि सौरभीलाई ज्यादै दया लाग्यो। उनले त्यस कुण्डमा रहने सबै जीवहरूको भलाइका लागि गरुडलाई यो श्राप दिए। अप्रप्रविश्य गरुडो यदि मत्स्यान् सखादते सद्य प्राणौ विमुच्येत सत्यमेतद् ब्रवीम्यहम्। यदि गरुडले फेरि कहिले यस कुण्डमा पसेर माछाहरूलाई खायो भने त्यसै क्षण त्यो प्राणरहित हुनेछ। म यो सत्य सत्य भन्दैछु। यसरी श्राप परेको भएर सौरभीलाई सौरभी ऋषिले श्राप दिएको हुनाले गरुड त्यहाँ जाँदा रहन्छन्। तम कालिय परम वेद नान्य कश्चन लेलिह आवात्सित गरुडात् भीत कृष्णेन च विवासित। महर्षि परीक्षित महर्षि सौरभीको यस श्रापको कुरा कालिय नाग बाहेक अरू कुनै सर्प जान्दैनथे। यसैले त्यो गरुडको डरले त्यहाँ बस्न लागेको थियो र अहिले भगवान् श्रीकृष्णले त्यसलाई निर्भय गरी त्यहाँबाट रमणक द्वीपमा पठाइदिनु भयो। कृष्णं हृदाद विनिष्क्रान्तं दिव्यस्तग्ध तग्धबान्धसम बादसम। यसलाई फेरि एकचोटि। कृष्ण हृदयात् विनिष्क्रान्तं दिव्यस्तग्धन्धवाससं महामणिगणाकीर्ण जाम्बूनदपरिकृतम्। परीक्षित, यो भगवान यता भगवान श्रीकृष्ण दिव्यमाला, गन्ध वस्त्र, अमूल्य मणि र सुवर्णमय आभूषणहरूबाट विभूषित भई त्यस कुण्डबाट बाहिर निस्किनुभयो। उपलब्ध्योत्थिता सर्वे लब्ध प्राण युवा सब प्रमोद निवृत्तात्मानो गोपा प्रीता भिरे भिरे। उहाँलाई देखेर सबै व्रजवासी यस प्रकार उठेर उभिए जस्तै प्राणलाई प्राप्त गरी इन्द्रियहरू सचेत हुन्छन्। सबै गोपहरूको हृदय आनन्दले विभोर भयो। ती बडो प्रेम र प्रसन्नतापूर्वक आफ्नो कन्हैयालाई हृदयमा लगाउन लागे। यशोदा रोहिणी नन्दो गोप्यो गोपाश्च कौरव कृष्णं समेत्य लेब्देहा आसम लब्ध मनोरथा। परीक्षित, यशोदा रानी, रोहिणी, नन्द बाबा, गोपिनी गोप सबै कृष्णलाई पाएर सचेत भए। तिनका मनोरथ सफल भयो। रामश्चाच्युतमालिङ्ग्य जहासास्यानुभावि बवीत नागा गावो वृता सद्वत्सा लेभिरे परमामुदम। बलराम त भगवानको प्रभाव जान्नु नै हुन्थ्यो। उहाँ श्रीकृष्णलाई हृदयमा लगाएर हाँस्न लाग्नुभयो। पर्वत वृक्ष, गाई गोरु, बाछा बाछी सबै आनन्दमा मग्न भए। नन्दम विप्र समागत्य गुरुवह सकलत्रका उचुस्ते कालिकयग्रस्तो दृष्ट्वा मुक्त शोभात्मज। गोकुलका गोपहरूका कुलगुरु ब्राह्मणहरूले आफ्नो पत्नीसहित नन्द बाबा कहाँ आएर भने, नन्द, तिम्रो बालकलाई कालिय नागले समातेको थियो, उनी छुटेर आएका छन्। यो ठुलो सौभाग्यको कुरा हो। देहिदानादिजातीनां कृष्णानि मुक्तिहेतवे नन्दप्रीत मना राजन गा सुवर्ण तदा दिशात। श्री कृष्णको मुखबाट फर्किएर आउनुभएको, श्रीकृष्ण मृत्युको मुखबाट फर्किएर आउनुभएको उपलक्ष्यमा तिमी ब्राह्मणवादीलाई दान गर। परीक्षित, ब्राह्मणहरूका कुरा सुनेर नन्द बाबा ज्यादै प्रसन्नता भयो। उनले धेरै सुन र गाईहरू ब्राह्मणहरूलाई दान दिए। यशोदापि महाभागा नष्टलब्ध प्रजासती परिष्वज्यमारोप्य मुमोच श्रुकलामुह। परम सौभाग्यवती देवी यशोदाले पनि कालको पासोबाट बचेका आफ्ना प्यारालाई काखमा लिएर हृदयले चापिन्। उनका आँखाहरूबाट आनन्दको आँसुका थोपा बारम्बार टल्पलिरहन्थे। तां रात्रिं त राजेन्द्र छितुडम्बाश्रमकीर्षिता उसुर्वज्रौकसौ गाव कालिन्दा उपकूलता। राजेन्द्र, व्रजवासी र गाईहरू सबै ज्यादै थाकेका थिए। त्यसमाथि भोक प्यास पनि लागेको थियो। त्यसैले त्यस रात तिनीहरू व्रजमा गएनन्, त्यहीँ यमुनाको तटमा सुतिरहे। तथा शुचिवनोद्भूतो दावाग्नि सर्वतो व्रजं सुप्तं निशीथ आवृत्य प्रदग्धुमुपचक्रमे। गर्मीको दिन थियो, उताको वन सुकेको थियो। आधा रातको समय त्यस वनमा आगो लाग्यो। त्यस आगोले सुतेका ब्रजवासीलाई चारैतिरबाट घेर्यो र उनीहरूलाई जलाउन लाग्यो। तत उत्थाय सम्भ्रान्ता दह्यमाना व्रजौकस कृष्ण ययुस्ते शरणं माया मनुजमीश्वरम। आगोको राप लाग्न साथ व्रजवासीहरू धर्म उठ्यो उभिएर लीला मनुष्य भगवान श्रीकृष्णको शरणमा गए। कृष्ण कृष्ण महाभाग हे राम मितविक्रम एत घोर तपो बान्हिस्तावकान् ग्रसते हिन। उनीहरूले भने, प्यारो श्रीकृष्ण श्यामसुन्दर भगवान बलराम, तिमी दुवैका बल विक्रान्त अनन्त छन्। हरे हेर यो भयङ्कर आगो तिम्रा बन्धुबान्धव हामी स्वजनलाई जलाउन नै चाहन्छ। सुदुस्तरान्न सवान पाही कालाग्ने सुहृद प्रभु न सक्नु मतस्तोच्चरणं सत्यं तुक्त कुतो भयम। तिमीहरूमा सबै सामर्थ्य छ, हामी तिमीहरूका सुहृद हौँ, यसैले यस प्रलयको अपार आगोबाट हामीलाई बचाऊ। प्रभु, हामी मृत्युबाट डराउँदैनौँ, तर तिम्रो अभयदान चरण कमल छोड्न हामी असमर्थ छौँ। इत्यं स्वजन वैकलव्यं निरीक्षं जगदीश्वर तमग्निमव तीव्र मनन्तो अनन्त शक्तिधृक। भगवान अनन्त हुनुहुन्छ, उहाँ अनन्त शक्तिहरूलाई धारण गर्नुहुन्छ। उनै जगदीश्वर भगवान श्रीकृष्णले जब देख्नुभयो कि मेरो स्वजन यस प्रकार व्याकुल भइरहेका छन्, तब उहाँले त्यस भयङ्कर आगोलाई पिदिनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद्भागवते महापुराणे परमहंसाय संहितायां दशम स्कन्धे पूर्वादि दावाग्निमोचनं नाम सप्तदशोऽध्याय समाप्त। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी हामीले कालिय नाग किन त्यहाँ यमुनामा आएको थियो र किन भगवानले हटाइदिनु भयो, यी सबै बुझ्यौँ। र भगवानका ग्वालबालाहरू खुसी भएर भगवानको वरिपरि आएर अनि जङ्गलमै सुतेको बखतमा डढेलोले सबैलाई जलाउन खोज्दाखेरि भगवानले त्यो अग्निलाई नै पिइदिनु भयो भन्ने सम्मको कथा हामीले यो 17औँ अध्यायबाट सुन्यौँ। अब भोलि हामी अष्टादशौँ अध्याय प्रलम्बासुर उद्धार, प्रलम्बासुर भन्ने दैत्यलाई उद्धार गर्नुभएको हामीले भोलि यो कथा सुन्नेछौँ। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्ति। सर्वे भद्राणि पश्यन्तु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः।